nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल माघ 24 गते बुधबारदेखि 27 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै आफ्नो प्रमुख समाचार बनाएका छन्। न्यायाधीश खिलराजलाई चुनावी सरकार प्रमुख बनाइँदै शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख छ। चुनाव गराउने जिम्मा न्यायाधीशलाई सुम्पँदै सरकार छाड्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तयार हुनुभएपछि आगामी 2 साताभित्रै नेपाली राजनीतिमा नयाँ मोड लिने सम्भावना बढेको छ। जसरी भए पनि निर्वाचन नगराउने हो भने 2063 को परिवर्तनका उपलब्धि गुम्ने खतराका संकेतहरू देखिएको महसुस गरेपछि सत्तापक्ष चुनावका निम्ति तयार भएको हो। वर्तमान सरकारले घोषणा गर्ने चुनावमा विपक्षीहरूको सहभागिता नरहने र स्वतन्त्र नागरिक नेतृत्वको सरकार गठनमा पनि दलहरूबीच सहमति नबन्ने अवस्था आएपछि बहालवाला प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रमुख बनाउने सोच सत्ता पक्षले बनाएको बुझिएको छ। प्रधान न्यायाधीशको पदमा कायम रही प्रधानमन्त्रीको समेत जिम्मेवारी पाउँदा त्यस्तो सरकार प्रभावकारी हुने विश्वास सम्बन्धी पक्षले गरेको छ। सुरक्षा सम्बद्ध सूत्रबाट प्राप्त जानकारी अनुसार प्रधानमन्त्रीको जिम्मेवारी प्रधान न्यायाधीश खिलराज रेग्मीले लिनुभएपछि उहाँको नेतृत्वलाई नेपाली सेना र सबै सुरक्षा निकायले साथ दिने भएका छन्। निजामती सेवाको सर्वोच्च पदमा रहेका लीलामणि पौडेल वर्तमान सरकारको विश्वासपात्र भएका र सबै सुरक्षा निकायका प्रमुख पनि यसै सरकारद्वारा नियुक्त भएकाले खिलराज रेग्मी नेतृत्वमा सरकार गठन हुँदा कम्तीमा पनि एकीकृत माओवादी विरुद्ध कुनै पनि किसिमको षड्यन्त्रमूलक कार्य नहुने विश्वास एकीकृत माओवादी नेतृत्वको रहेको छ। सोही पत्रिकाले फेरि छल गर्दै प्रचण्ड आफ्नै लाइनमा पार्टी आएको बाबुरामको दावी, ब्ल्याकमेलिङ नगर्न प्रचण्डको चेतावनी शीर्षकका समाचारका साथै अब पार्टी एकीकरण असम्भव भनी नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाबुराम र नारायण काजी निरीह शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख छ। देशभरिबाट भेला भएका 4000 कार्यकर्ताका अगाडि माओवादीका दुई नेता बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ पुरै निरीह देखिएका छन्। विगतमा मोहन वैद्यसँग मिलेर धोबीघाट गठबन्धन मार्फत अध्यक्ष पुष्पकमल दाहाललाई कमजोर बनाउन यी दुई नेताले भूमिका खेलेको र त्यही कारण पार्टी विभाजन भएको भन्दै उनीहरूले नेता द्वयको सातो लिएका छन्। 3500 प्रतिनिधि मध्ये 3000 जति दाहाल पक्षधर भएकाले अहिले हेटौँडामा उनीहरूले जे भन्यो त्यही हुने स्थिति भएको छ। पहिला मनोनित गर्दा 20% अरूको र 80% आफ्नो हुने अध्यक्ष दाहालले व्यवस्था गरे पनि हेटौँडा पुग्दा पूर्व लडाकु केन्द्रीय कार्यालय र राज्य समितिका 20% प्रतिनिधि थप्दा दाहाल पक्षमा 90% प्रतिनिधि देखिएका छन्। दाहाल पक्षीय एक नेताका अनुसार यदि भट्टराई र श्रेष्ठले यस विषयमा आत्मालोचना गरेनन् भने त्यसको असर नेतृत्व निर्माणमा समेत पर्नेछ। सोही पत्रिकाले बाह्य चलखेलका नेपाली मोहरा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजदूतहरू राति किन रन्किए शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख छ। दक्षिणतर्फको छिमेकी बाबुराम प्रचण्ड र राष्ट्रपति समेतको स्वतन्त्र व्यक्ति या न्यायाधीशलाई सत्ता जिम्मा लगाएर आफ्नो सेफ ल्यान्डिङ गर्ने बेग्ला बेग्लै दाउ रहे पनि निर्विवाद र सर्वस्वीकार्य व्यक्ति पाउन गाह्रो पर्दै गएको पृष्ठभूमिमा नेपालको विकसित राजनैतिक घटनाक्रमतर्फ नियालिरहेका विदेशीहरू तत्काल समस्या समाधान नहुने निष्कर्षमा पुगेका छन्। सोही पत्रिकाले तन्नम देशबाट नेपाल आउन तयार, राजतन्त्र फर्काउने खुल्यो रहर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विज्ञापनमा कान्तिपुरको एकलौटी समाप्त हुँदै शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख छ। व्यावसायिक पत्रकारिताको आवरणमा देशको राजनीतिलाई प्रभावित गर्दै विभिन्न ठेक्का पट्टामा आफ्नो हालीमुहाली जमाउन सफल हुँदै आएको कान्तिपुर पब्लिकेसनको विज्ञापनमा एकाधिकार भने समाप्त हुने भएको छ। पञ्चायती व्यवस्थाको अन्त्यपछि पूर्व भन्सार डाइरेक्टर हेमराज गेवालीको अगुवाईमा सुरु भएको कान्तिपुर दैनिकको प्रकाशन प्रारम्भका 4 वर्षसम्म ठूलो आर्थिक सङ्कटबीच गुज्रिएको थियो। पछि केही विवादास्पद व्यक्तिहरूको समेत आर्थिक लगानीमा पत्रिकालाई टिकाउन सफल भई कान्तिपुर एफएम र कान्तिपुर टेलिभिजन समेत दर्ता गराएर संचार क्षेत्रमा विशेष पकड जमाउन सफल भयो। त्यसपछि सत्तारूढ हुने पार्टीसँग ठेक्का पट्टा र सरकारी विज्ञापनमा बार्गेनिङ गर्दै आफ्नो व्यवसायलाई सफल बनाउँदै आएको थियो। तर वर्तमान सरकारले सरकारी विज्ञापनलाई समानुपातिक रूपमा सबै पत्र पत्रिकाहरूलाई उपलब्ध गराउन एकद्वार नीति कार्यान्वयन गर्ने तयारी गरेपछि कान्तिपुर पब्लिकेसन विरुद्ध नाङ्गिएर लागेको छ। सोही पत्रिकाले एकीकृत माओवादी अब वर्ग समन्वयको बाटोमा सम्पादकलाई धम्क्याउँदै शेर्पा युरोप उडे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बिहिबार नै प्रकाशित सत्याग्रह साप्ताहिकले सरकार नै आन्दोलनको ऊर्जा, माओवादीलाई प्रकृतिले पनि साथ दिएन, प्रधानमन्त्रीले अदालतलाई धम्क्याए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अलगिन खोज्दै मधेसी मोर्चा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, चार बुँदे गोप्य सहमतिको आधारमा एकीकृत माओवादी नेतृत्वको सरकारमा संलग्न मधेसी मोर्चा सरकारबाट अलगिने योजनामा रहेको छ। माओवादी आफैमा वैचारिक एवं कार्यनीतिक विविधता भएका कारण मोर्चाको अपेक्षा गरेका मुद्दामा माओवादीबाट सहयोग प्राप्त नहुने भएपछि मोर्चाले आफ्नो बाटो तताउने भएको हो। मोर्चामा स्थानीय स्तरदेखि केन्द्रीय स्तरका अधिकांश नेताले सरकारबाट मोर्चा बाहिरिनुपर्ने धारणा व्यक्त गर्न थालेपछि यसका नेता विजय कुमार गच्छदारमाथि दबाव परेको छ। मोर्चाका विषयमा माओवादी संवेदनशील बन्न नसकेका कारण नयाँ तरिकाबाट मधेसीको राजनीतिलाई अघि बढाउनुपर्छ भन्दै दबाव आउन थालेपछि गृह मन्त्रालयबाट भरपूर कमाउनुभएका गच्छदार पनि माओवादीसँग न्यु खोज्न थालेका छन्। सोही पत्रिकाले उत्तम विकल्प अधिकार सम्पन्न नागरिक समाज, कांग्रेस निर्वाचन र संविधानतिर र प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइन्छ भनी माओवादी अध्यक्ष प्रचण्डको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस सप्ताहको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.